अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
चीन भ्रमण आशा गरे भन्दा सफल र ऐतिहासिक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालका हितमा विभिन्न समझदारी गरेर चीनले नेपाललाई विशेष महत्व दिएको उल्लेख।
सरकार सुशासनको मार्गचित्रको तयारीमा रहेको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाई। प्रधानमन्त्रीले चीनसँग गर्नुभएका सहमति र सम्झौता देशहितमा रहेको प्रश्नोक्ति।
चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्ने सरकारको निर्णय। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्दा हुने दण्ड सजायबारे स्वास्थ्य संस्थामा सूचना राखिने।
र वायु सेवा निगमका लागि पारदर्शी ढंगले नयाँ जहाज किन्ने पर्यटन मन्त्री किराँतीको प्रश्नोक्ति लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौं चीन भ्रमण आशा गरे भन्दा ऐतिहासिक र सफल भएको प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण आशा गरे भन्दा पनि धेरै सफल र ऐतिहासिक भएको उल्लेख गर्नुहुँदै चीनले नेपाललाई विशेष महत्वका साथ हेरेको पुष्टि भएको बताउनु भएको छ। लासाको भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन बीचका सबै नाकाहरू खुलेपछि नेपाल चीनको व्यापार व्यवसायका क्षेत्रमा नयाँ फड्को मार्ने उल्लेख गर्नुभयो। आफूले लगातार भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा चीनको भ्रमण के कस्तो हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेका बेला भ्रमण सफलताका साथ सम्पन्न भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। थप विवरणसहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण आशा गरे भन्दा पनि धेरै सफल र ऐतिहासिक भएको बताउनु भएको छ। तिब्बतको ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले लगातार भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा भ्रमण के कस्तो हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको बेला भ्रमण सफलताका साथ सम्पन्न भएको र आशा गरे भन्दा पनि राम्रो भएको बताउनु भएको हो। राष्ट्रपति सी चिनफिङ चीनका प्रधानमन्त्रीसँग सौहार्दपूर्ण छलफल भई नेपालको हितमा विभिन्न समझदारीहरू गर्नुले चीनले नेपाललाई विशेष महत्वका साथ हेरेको पुष्टि भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। भ्रमणका क्रममा नेपाल र चीन बीचका विगतमा बन्द भएका सबै नाका सञ्चालन गर्ने, परम्परादेखि पासका रूपमा चल्दै आएका साना साना नाकाहरू पनि सबै सञ्चालन गर्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। विगतमा सञ्चालन भएका प्राय सबै नाकाहरू खुलिसकेका र बाँकी रहेका साना ठूला सबै नाकाहरू छिट्टै खुल्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन बीचका सबै नाकाहरू खुलेपछि नेपाल चीनको व्यापार व्यवसायका क्षेत्रमा नयाँ फड्को मार्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अघिल्लो पटक आफूले ल्हासाको भ्रमण गर्दा नेपाली महावाणिज्य दूतावासको भवन पुरानो रहेकोमा अहिले नयाँ भवन बनेको देखेर खुसी लागेको बताउँदै नयाँ भवनको उपयोग गर्दै नयाँ उत्साहका साथ काम गर्न महावाणिज्य दूत र दूतावासका सबै कर्मचारीलाई निर्देशन दिनुभयो।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा भएका सहमति र सम्झौता देशहितमा भएको बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहनुभएका खड्काले सत्तारूढ गठबन्धनको सहमतिमा नै नेपाल र चीन बीच सहमति र सम्झौता भएको प्रश्न पार्नु भएको छ। काङ्ग्रेस उपसभापति समेत रहनुभएका मन्त्री खड्काले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सफल भएको उल्लेख गर्नुभएको हो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार सुशासनको मार्गचित्र कोर्ने तयारीमा रहेको बताउनु भएको छ। सरकारले सुशासनको विषयमा जोडिएको कार्यक्रम ल्याउने तयारी गरिरहेको बताउनुभएका मन्त्री खड्काले सुशासन र समृद्धि सरकारको मूल मुद्दा भएको प्रश्न पार्नु भएको छ। बजेट कार्यान्वयनलाई सरकारले विशेष ध्यान दिएको बताउनुभएका मन्त्री खड्काले कालोबजारीलाई नियन्त्रण गर्ने लगायतका विषयहरू अभियानकै रूपमा सञ्चालन भइरहेको उल्लेख गर्नुभयो। सेवा प्रवाहलाई सहज बनाउनेमा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभएका मन्त्री खड्काले सरकार आवश्यक कानूनहरू बनाउने तयारीमा लागिरहेको समेत उल्लेख गर्नुभयो। यस्तै उप प्रधानमन्त्री खड्काले संघीयता कार्यान्वयनमा सरकार दृढ रहेको बताउनु भएको छ। केही कानून निर्माणमा भएको ढिलाइका कारण नागरिकले संघीयताको अनुभूति गर्न नपाएको भन्दै संघीयता कार्यान्वयनका लागि सरकारले काम गरिरहेको उहाँको भनाइ छ।
सङ्घमा बनाउनु पर्ने कानुनहरू तीव्र गतिमा अगाडि बढाएर त्यसलाई संघीयता कार्यान्वयनसँग जोडिएका विषयहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने गरी कामहरू विभिन्न मन्त्रालय मार्फत ऐनहरू, सङ्घीय ऐनहरू जुन जुन मन्त्रालयसँग जोडिएका छन् ती ऐनहरू बनाउने गति पनि अगाडि बढेको छ।
उप प्रधानमन्त्री खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन दलको सहमतिमै चीन भ्रमणका क्रममा belt and road initiative BRI कार्यान्वयनका लागि सहमति जनाएको बताउनु भएको छ। चीनसँग भएका सहमति र सम्झौता देशको हितमा रहेको भन्दै गठबन्धनकै सहमतिमा प्रधानमन्त्रीले सम्झौता गर्नुभएको उहाँले प्रश्न पार्नुभयो।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज लासा पुग्नु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बत पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई गोवार विमानस्थलमा चिनिया टोलीले सांस्कृतिक झाँकीसहित भव्य स्वागत गरेको थियो। तिब्बतमा रहँदा प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर एवं कैलाश पर्वत भ्रमण गर्ने कार्यक्रम रहेको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चीनको स्वशासित क्षेत्र तिब्बतको ल्हासाको अवलोकन भ्रमण गर्नुभएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड चीनको छिङछोङ शहरबाट ल्हासा पुग्नु भएको हो। ल्हासा स्थित गोनगार विमानस्थलमा तिब्बत सरकारका कार्यकारी उपाध्यक्ष एवं चिनिया कम्युनिष्ट पार्टीको तिब्बत उपसचिव चेन योङछिनले प्रधानमन्त्री प्रचण्डलाई भव्य स्वागत गर्नुभएको थियो। ल्हासा स्थित महावाणिज्य दूतावासले प्रधानमन्त्री प्रचण्डको स्वागतमा होटल साङ्ग्रिलामा दिवा भोजको आयोजना गरेको थियो। ल्हासा भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले ऐतिहासिक पोतला दरबार र भ्रिकुटी दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले तिब्बत स्वायत्त क्षेत्रका पार्टी सचिव सहितको टोलीसँग द्विपक्षीय भेटवार्ता समेत गर्नुभएको छ। चीनले नेपालसँगको वाणिज्य व्यापार आपसी सहयोग र सहकार्यका कामहरू TAR मार्फत गर्ने भएकोले नेपालले चीनको स्वशासित क्षेत्र तिब्बतसँगको सम्बन्धलाई हार्दिकतापूर्वक सञ्चालन गर्न यो भ्रमणले महत्वपूर्ण योगदान दिने विश्वास लिएको छ।
सरकारले चिकित्सकहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्ने निर्णय गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ लगायतका सरोकारवालाहरूको बैठकले पछिल्लो समय देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूमाथि भएका दुर्व्यवहारका घटनामा संलग्नहरूलाई कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको हो। यस्तै सरकारले स्वास्थ्य कर्मीमाथि आक्रमण गर्दा हुने दण्ड सजायबारे सबै स्वास्थ्य संस्थामा सूचना राख्ने समेत निर्णय गरेको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
सरकारले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्दा हुने दण्ड सजायबारे सबै स्वास्थ्य संस्थामा सूचना राख्ने भएको छ। गृह मन्त्रालयले पछिल्लो समय देशका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि भएका दुर्व्यवहारका घटनाहरूमा संलग्न दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन बमोजिम कार्यवाही गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाको छलफलले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 ले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँस्ने निर्णय गरेको हो। स्वास्थ्य संस्थामा सर्वसाधारणले सहजै देख्ने गरी सूचना टाँस गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि दुर्व्यवहार र आक्रमण गर्नेमाथि कड़ा कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वास्थ्यकर्मीलाई दुर्व्यवहार र कुटपिट हुन नदिने प्रतिबद्धता जनाउनुभएका मन्त्री श्रेष्ठले चिकित्सकीय लापरवाही भएमा पनि कानूनी अभ्यास रहेको प्रश्न पार्नु भएको छ।
गल्ती गर्यो भने कारवाही गर्ने पनि प्रावधान स्वास्थ्य कर्मीहरूको हकमा पनि त्यही ऐनमा छ, त्यो लागू गर्न पर्ने र त्यसो नगरिकन स्वास्थ्य कर्मीहरूमाथि भौतिक आक्रमण वा शारीरिक आक्रमण वा स्वास्थ्य संस्थामाथि आक्रमण गर्यो भने त्यही ऐनको प्रावधान अनुसार हामीले कारवाही गर्ने प्रक्रिया पनि छ। त्यसले यतिसम्म सजाय गर्न सक्छ भन्ने बेहोराको जानकारी पनि सबै स्वास्थ्य संस्थाहरूमा राख्ने गरी बोर्ड राख्ने त्यो काम छिट्टै स्वास्थ्य मन्त्रालयले गर्ने काम गर्न अनुरोध गर्ने पनि हाम्रो निष्कर्ष रहेको छ।
यस्तै गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै आन्दोलनमा रहेका स्वास्थ्यकर्मीलाई काममा फर्किन आह्वान समेत गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालको सबै ठाउँमा पूर्ण विद्युतीकरण गर्ने गरी सरकारले तीव्र गतिमा काम गरिरहेको बताउनु भएको छ। 2 वर्षभित्र देशको सबै ठाउँमा विद्युत पुग्ने बताउनुभएका मन्त्री बस्नेतले देशको सबै भूभागलाई पूर्ण विद्युतीकरण गर्ने लक्ष्यका साथ सरकार अगाडि बढेको स्पष्ट पार्नुभयो। विद्युत आयोजना निर्माणको कार्य तीव्र रूपमा अगाडि बढिरहेको बताउनुभएका मन्त्री बस्नेतले निर्माणाधीन जलविद्युत आयोजनाको निर्माण निर्धारित समयभन्दा पहिले नै सम्पन्न गर्ने गरी काम गर्न निर्माण कम्पनी र विद्युत प्राधिकरणलाई निर्देशन समेत दिनुभएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालगञ्जमा उद्योग सञ्चालनका लागि अब विद्युतको समस्या नहुने बताउनु भएको छ। नेपालगञ्जका उद्योगी व्यापारीसँग बोल्दै बाँकेमा देखिँदै आएको लामो समयदेखिको विद्युत समस्या समाधान गर्न कोहलपुर नेपालगञ्ज 132 केवी प्रसारण लाइन आयोजनाको निर्माण गरेर सञ्चालन गरिने बताउनुभयो। नेपालगञ्ज कोहलपुर 132 प्रसारण लाइन आयोजनाको निर्माण आजबाट सुरु गर्दै मन्त्री बस्नेतले योजनाको काम सम्पन्न भएपछि बाँकेको विद्युत समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। आयोजनाको निर्माणपछि लो भोल्टेज र जथाभावी विद्युत जाने समस्या समाधान हुनका साथै उद्योग पनि पूर्ण रूपमा सञ्चालनमा आउने मन्त्री बस्नेतको भनाइ छ। नेपालगञ्जमा अहिले लो भोल्टेज र जथाभावी विद्युत जाने समस्याले उद्योगी व्यवसाय निकै समस्यामा परेका छन्। उद्योगीमा देखा परेको विद्युत समस्या हल हुने गरी आयोजना सुरुवात भइरहेको मन्त्री बस्नेतले उल्लेख गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डको कार्यशैली चित्त नबुझ्दो रहेको भन्दै बोर्डको कार्य सम्पादनमा प्रश्न उठाउनु भएको छ। पर्यटन बोर्डभित्र खुम्ले किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको कडा टिप्पणी गर्नुभएका मन्त्री किराँतीले नतिजामुखी काम गर्न बोर्डलाई निर्देशन समेत दिनुभएको छ। यस्तै मन्त्री किराँतीले नेपाल वायु सेवा निगमका लागि पारदर्शी ढंगले जहाज किन्ने बताउनुहुँदै जहाज किन्दा कुनै भ्रष्टाचार हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डको कार्यशैली चित्त नबुझ्दो रहेको भन्दै बोर्डको कार्य सम्पादनमा प्रश्न उठाउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मन्त्री किराँतीले पर्यटन बोर्डभित्र खुम्ले किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको कडा टिप्पणी गर्नुभयो।
हामीले पर्यटन बोर्डलाई अब सक्रिय बनाएर, हुन त त्यहाँभित्र पनि खुम्ले किराहरू छन्, पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढाउनेछौँ। अहिले हामी कोसिस गर्दैछौँ नीतिगत र संस्थागत रूपले पुनर्संरचना गर्नको निम्ति, अन्तर्राष्ट्रिय मापदण्डमा हवाई क्षेत्रलाई पुर्याउनको निम्ति हामीले केही प्रोसेसहरू सुरु गरेका छौँ।
हवाई क्षेत्रमा रहेको कालो सूची हटाएर पर्यटकलाई विश्वसनीय बनाउन सरकारले कदम उठाइसकेको बताउनुभएका मन्त्री किराँतीले नीतिगत र संरचनागत सुधार गर्दै वायुसेवा निगमको गुणस्तर परिवर्तन गर्ने उल्लेख गर्नुभयो।
हाम्रो देशका काला सूचीलाई, आकाशको कालो सूचीलाई हटाएर संसारको पर्यटकलाई विश्वसनीयता बनाउनको निम्ति केही कदमहरू हामीले उठाइसकेका छौँ। लाग्दछ हामीलाई छिटै हामी परिणाममा पुग्नेछौँ।
यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमका लागि पारदर्शी ढंगले नयाँ जहाज किन्ने बताउनु भएको छ। जहाज किन्दा कुनै भ्रष्टाचार हुन नदिने प्रतिबद्धता जनाउनुभएका मन्त्री किराँतीले जहाज खरिदको विषयमा नकारात्मक ढंगको टिप्पणी आवश्यक नरहेको प्रश्न पार्नुभयो। समुद्रसँग नजोडिएको देशको पर्यटनका निम्ति जहाज नै महत्वपूर्ण मेरुदण्ड हुने मन्त्री किराँतीको भनाइ छ।
केही दिन यता डेंगी संक्रमितको संख्या निरन्तर बढिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरी यता 19 सेप्टेम्बरसम्म डेंगीबाट 30,898 जना संक्रमित भएका छन्। सेप्टेम्बरमा 25 दिनमा 7,779 जना डेंगी संक्रमित थपिएका छन्। डेंगीबाट जुलाई यता 15 जनाको मृत्यु भएको छ। हालसम्म सबैभन्दा धेरै 1 नम्बर प्रदेशमा 22,540 जना संक्रमित भएका छन्। त्यस्तै बागमतीमा 4,460, मधेसमा 567, गण्डकीमा 1,840, लुम्बिनीमा 506, कर्णालीमा 87 र सुदूरपश्चिममा 898 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 1062 जना संक्रमित भएको तथ्याङ्क छ। डेंगू तथा भाइरल ज्वरोबाट बच्न घर वरपर लामखुट्टे बस्न नपाउने गरी सरसफाई गर्न, संक्रमित भएका व्यक्ति अन्य व्यक्तिसँग सम्पर्कमा नराखी टाढै बसेर आराम गर्न, पोसिलो खानेकुरा प्रशस्त खान, चर्को घाम लागेको बेला सकेसम्म घरभित्रै बस्न र स्वास्थ्य सावधानीका अन्य उपाय अपनाउन चिकित्सकले आग्रह गरेका छन्।
युक्रेनको विशेष सेनाले आफ्नो मिसाइल आक्रमणमा मारिएको दावी गरेका रुसी कमान्डर एक बैठकको भिडियोमा देखा परेका छन्। युक्रेनले क्रिमियामा रहेको रुसको ब्ल्याक सी कमान्डर भिक्टर साकोलोभलाई मारेको दावी गरेको थियो। तर मंगलबार रुसी रक्षा मन्त्री सेर्गेई सोइगु र अन्य शीर्ष एडमिरल एवं सेना प्रमुखसँग भिडियो सम्मेलनमा उनले भाग लिएको देखिएको हो। रुसी रक्षा मन्त्रालयले सार्वजनिक गरेको उक्त बैठकको भिडियो र फोटो सरकारी टेलिभिजनमा समेत सोकोलोभ देखिएका छन्। युक्रेनको विशेष बलले सोमबार सेभास्टोपोल बन्दरगाहमा रुसको ब्ल्याक सीको मुख्यालयमा मिसाइल आक्रमणमा सोकोलोभ र अन्य 33 अधिकारी मारिएको दावी गरेको थियो। रुसले यस विषयमा कुनै टिप्पणी गरेको थिएन। रुसको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै अघिल्लो दिन भेटवार्ता भएको जनाएको छ भने भिडियोमा धेरै पटक सोकोलोभ देखिएका छन्। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला चीनको स्वशासित क्षेत्र तिब्बतमा हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले चीनमा रहँदा विभिन्न सन्धि सम्झौतामा समेत हस्ताक्षर गर्नुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएका प्रधानमन्त्री प्रचण्डको भ्रमण ऐतिहासिक र सफल भएको कूटनीतिक क्षेत्रका जानकारहरूले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आज लासामा आयोजित एक कार्यक्रममा समेत आफ्नो भ्रमण ऐतिहासिक भएको उल्लेख गर्दै भ्रमण सोचे भन्दा झनै सफल भएको जानकारी गराउनु भएको छ। यसै विषयमा आज हामीले परराष्ट्रविद डाक्टर दिनेश भट्टराईसँग प्रधानमन्त्रीको चीन भ्रमणबारे कुराकानी गरेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला चीन भ्रमणको क्रममै हुनुहुन्छ। उहाँको राजनीतिक तथा औपचारिक भ्रमणलाई तपाईँले कसरी लिनुहुन्छ?
हाम्रो चीन छिमेकी मित्र राष्ट्र हो। दुई नेपाल र चीनको बीचमा उच्च स्तरमा भ्रमणको आदान प्रदान हुनु राम्रो कुरो हो। यो भ्रमणले आपसी विश्वास र सद्भावलाई बढाउनलाई, सुदृढ गर्नलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ। अलावा त्यहाँ धेरै संयुक्त विज्ञप्ति पनि आएको छ। त्यसमा द्विपक्षीय हितका कुराहरू अनि त्यसपछि विभिन्न सहयोगका कुराहरू, सहयोगका क्षेत्रका कुराहरू पनि आएका छन्। त्यसैले यो संयुक्त विज्ञप्ति हेर्दाखेरि मलाई लाग्छ त्यो विज्ञप्ति rich in style and rhetoric, तर अलिकति कन्टेन्टमा विषयवस्तुमा अलिकति कमजोर हो कि भन्ने चाहिँ लाग्छ। धेरै कुराहरूमा प्रतिबद्धता व्यक्त गरेका छ, धेरै कुराहरूमा चाहिँ हामी चाहिँ मिलेर काम गर्छौँ भन्ने कुराहरू त्यसरी देखाएकोले अलिकति कन्टेन्टमा अझै यसलाई सुदृढ गर्नुपर्ने ठाउँ देखिन्छ।
प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको क्रममा भएको स्वागत तथा सम्मानलाई यहाँले कसरी लिनुहुन्छ?
रिच इन स्टाइल र रेटोरिकमा देखाउने चाहिँ जुन डिप्लोमेसीमा दुईवटा कुरा हुन्छ, स्टाइल र सब्सटेन्स। स्टाइल एकदम राम्रो छ, धेरै रिच छ, कन्टेन्टमा अलिकति कमजोर छ। यो स्वागत सत्कार जुन चाहिँ प्रधानमन्त्रीले पाउनुभयो त्यो नेपाली जनताले पाएको, नेपालले पाएको स्वागत सत्कार त्यो चाहिँ राम्रो कुरो हो।
चीन र नेपाल बीच भएको 12 बुँदे सहमतिमा विभिन्न प्रकारका चाहिँ सहयोग आदान प्रदान गर्ने विषयमा पनि सम्झौता भएको छ। यो सम्झौतालाई तपाईँले कूटनीतिक रूपमा कसरी व्याख्या गर्नुहुन्छ?
सम्झौतामा धेरै कुराहरू समावेश गरिएको छ। त्यसमा कार्यान्वयनमा गइहाल्ने भन्दा पनि प्रतिबद्धता, इच्छा व्यक्त गरेका कुराहरू मैले धेरै पाउँछु। तर विषयवस्तु चाहिँ जति समेटिएको छ त्यो चाहिँ द्विपक्षीय सहयोगमा हुनुपर्ने कुराहरू समेटिएका छन्। कृषिका कुरा, पर्यटनका कुरा, पूर्वाधारका कुराहरू यसरी समेटिएका छन्।
चीनसँग भएका विभिन्न प्रकारका सम्झौताहरू कार्यान्वयनको स्थिति कस्तो छ? यो सम्झौता कार्यान्वयन होला नहोला, आम मान्छेहरूमा एउटा चासो र जिज्ञासा पनि छ। तपाईँले यसलाई के भन्नुहुन्छ?
विगतमा सहमति गरिएका परियोजनाहरूको कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण छ। यदि कार्यान्वयनमा हामी लैजान सकेनौँ भने त्यसले चाहिँ एउटा विश्वसनीयताको चाहिँ प्रश्न उठाउँछ। त्यसैले विगतमा सहमति गरिएका परियोजनाहरूको शीघ्र कार्यान्वयनतिर अब हामीले गर्नुपर्ने हो कि अनि चीन पक्षबाट हो कि अथवा त्यहाँ के स्पष्टता कतातिर गर्नुपर्ने हो, ती सबै कुराहरू गरेर कार्यान्वयनमा लैजानुपर्छ। नत्र ए यस्ता कार्यान्वयन सहमति गर्दै जान्छन्, कार्यान्वयन हुँदैन भन्ने चाहिँ त्यो किसिमको चाहिँ इम्प्रेसन चाहिँ हामीले दिनु हुँदैन एउटा सम्बन्ध सुदृढ गर्नको लागि भन्ने लाग्छ।
चीनले यो बीआरआई लगायतका विषयमा यसपालि त्यति धेरै जोडका साथ उठाएन अथवा नेपालले त्यसमा चासो देखाएन, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँको चाहिँ जुन संयुक्त विज्ञप्ति छ त्यसको 5 बुँदामा high quality belt and road कोअपरेसनको कुरा गरेको छ र साथमा चाहिँ तपाईँको यो जुन टेक्स्ट हो बीआरआईलाई कार्यान्वयन गर्ने त्यो विषयको चाहिँ टेक्स्टलाई शीघ्रताका साथ अगाडि बढाउने भनेर प्रतिबद्धता व्यक्त गरिएको छ। खासै सोलिड चाहिँ केही नदेखिए पनि तर प्रतिबद्धता त्यहाँ छ। यो त्यसैले दुवै पक्षले स्पष्टता खोजेको हो भन्ने देखिन्छ।
प्रधानमन्त्री यति बेला ल्हासामा हुनुहुन्छ। उहाँले त्यहाँ आयोजित एक कार्यक्रममा यो भ्रमण ऐतिहासिक भएको, सोचे भन्दा पनि राम्रो भएको भनेर प्रतिक्रिया दिनुभएको छ। तपाईँ एउटा कूटनीतिज्ञ पनि हुनुहुन्छ, यसमा चाहिँ यो भ्रमण खास गरी कस्तो रह्यो, आम जनताले बुझ्ने गरी, सर्वसाधारणले बुझ्ने गरी केही कुरा बताइदिनुहोस् न।
यो कूटनीति अहिले प्रधानमन्त्रीजीले जसरी ऐतिहासिक भन्नुभयो, यो ऐतिहासिक उपलब्धिमूलक भयो भन्ने जुन कुराहरू छ, यो आउने दिनहरूले बिस्तारै चाहिँ हामी के गर्दै जान्छौँ, के कार्यान्वयन गर्दै जान्छौँ, कति कार्यान्वयन हुन्छ, यसमा व्यक्त गरिएका प्रतिबद्धता मध्ये हामीले कसरी काम अगाडि लैजान सक्छौँ भन्ने कुरामा आउने दिनले स्पष्ट गर्ने कुरा हो। किनभने कूटनीतिमा एकै दिन ओभरनाइट सबै चाहिँ त्यो बाहिर आउँदैन, यो प्रक्रिया भएकोले यसले चाहिँ टाइम लिन्छ, समय लिन्छ, तर अलिकति समय दिनुपर्छ भन्ने लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।